बा।
किडनी बेच्न पर्दैन, टेन्सन नलिनु, म छु।
होइन, सुन्नु त मेरो कुरो। मैले किडनी बेच्नको लागि किडनी निकालेर राखेको थिएँ है। बिरालोले खाइदियो यार, मैले अब के गरौँ, म कहाँ जाऊँ?
त्यो बिरालोलाई खोजेर त्यो बिरालोको किडनी निकालेर तपाईँकोमा हाल्ने अब।
मेरोमा किडनी हाल्ने झन्न अरू हाल्ने भन्ने यार। हट तेरी भैँसी, हट।
Women.
हो, के हो यो?
अरू त हाल्नु होइन। तपाईँको अहिले तपाईँले चलाइरहेको कुन फोन हो? कुन फोन हो यो? आइफोन हो?
Women.
हजुर
आइफोन हो यो चलाइरहेको? 11 हो? 11
हजुर हजुर, 11 होइन यो।
13?
यो पनि मलाई एकजनाले एकदमै गिफ्ट दिनुभएको, यो सब एकदम मलाई टिकटकमा सपोर्ट गर्नुभएको।
अँ, कति हो?
14 प्रो हो, 14 प्रो।
ए, 14 प्रो त राम्रो हो त नि।
तिमीभन्दा राम्रो छौ, जे पनि तिमीभन्दा राम्रो कोही पनि छैन के रे बा।
मेरो 15 हो, नराम्रो छ, आगो बोले जस्तो हुन्छ एक घन्टा लाइभ बस्नु।
आगो बोले हत्तेरीमा टक्क त बिहा गर्नु पर्न, त्यहीसँग सुत्ने छोरी तातो रहेछ के रे बा। हो किन भनिस् त?
बिहा गर्ने भने अब
होइन, कन्ने केटीहरूले कन्ने केटाहरूले बिहा गर्नु पर्न के? आइफोन 15 बिल्कुल तातो रहेछ, त्यसको तातोले त जाडो कटाइ हुन्न र बा। मेरो कुरो के, एउटा कुरोले सुन्नु त मेरो कुरो, बिहे किन गर्नु पर्यो? मोबाइलसँग सुते हुन्न र फरकै यो गर्भवती हुन्न।
हुन्छ।
तर न्यानो त न्यानो छ नि हौ सोल्टिन।
ए, 16 लन्च भएछ, कसरी थाहा पाएको?
तेरी माटोको न्युजैभरि छ यार।
मैले त हेरेकै छैन। ल ल, अब अहिले नसके पनि भोलि पर्सि आउँदा लिएर आइदिनु।
होइन, 18सम्म भयो भने त हामीले सोचौँला के,
हो त नि।
आइफोन 50 भयो भने बिल्कुल हामीले सोच्नुपर्छ भनेर मैले त्यसरी
यसपालिको पैसाले उयो गरिहालेँ, भिजा लगाइहालेँ। अब साथी भइराखौँ न, जे पनि हुनसक्छ। होइन होइन बाजे, तिमीलाई मलाई माया गर भने खोइ आएको, खोइ भर्खर जोडे हो तपाईँलाई, खोइ आएको 5K।
के
गेममा पनि फोकस गर्नु पर्यो नि त अनि।
भर्खर आएको यार। त्यो माइक झेउला मैले यो
अनि हिजो त्यो कृष्ण दिदीसँग किन निस्किहाल्नु भयो त, नखेले के भयो भने?
ए यार, उनीहरू अल्छी गर्छ यार,
ए,
घरि पेट दुखो, घरि टाउको दुखो, दुनियाँ दुखो, के के भन्छ केटीहरू, झेउ लाग्छ मलाई यार।
जेसुकै भन्नु तपाईँको र मेरै हो क्या जोडी सुहाउने। अरू
के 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 रे?
जो केटीसँग जोडे पनि मैसँग राम्रो लाग्छ तपाईँलाई
होइन होला, कसले भन्छ त्यहाँ?
होला। मैले भने
होइन, केटी भन्ने कुरो त आज नभए भोलि हुन्छ क्या, टेन्सन छ केटी मान्छेको संसारमा कमी छ।
कमी छैन, तर म जस्तो छैन कोही। गाइस ट्याप ट्याप लाइक
हत्तेरी माटोको यार, 16 वर्ष केटाहरूले आन्टीहरू खेलाउँदै हिँडिरहेको छ भने सिङ्गल केटा के मर्ने त्यसमा?
उहाँ माइल दाइलाई सबै 22 वर्ष र 23 वर्षको केटीले हेरेर हैरान बनाएपछि हुन्छ।
होइन, नेपालको जनसङ्ख्या अनुसार एउटा केटा मान्छेलाई 7वटा केटी पुग्छ रे। थत्तेरी माटोको, सधैँ हामी सिङ्गल भएर मर्ने? हाम्रो स्टक माल कसले खेलाइरह यहाँ? हाम्रो एक्स्ट्रा मार कसले लिएर गइरहेको छ? कुन चाहिँ बौलाले हाम्रो जोडी खेलाइरहेको छ? नेपालको जनसङ्ख्या एउटा केटा मान्छेलाई 7वटा केटी मान्छे पुग्छ अरे, तर हामी जहिले पनि सिङ्गल।
अनि त्यसो भए अन्त नि त्यही भएर मैले भने क्या, सुन्दै सुन्दैन तपाईँले। अनि
के सुन्ने हो मैले?
मलाई सुन्ने भने क्या,
कसले आएको तिमी लाइभमा?
म भयो 2 घन्टा 3 घन्टा,
2 घन्टा मेरा बा ढाड दुख्दैन तिम्रो?
2 घन्टा भइसक्यो। म जहिले 5 घन्टा बस्छु।
मेरा बा हामी यहाँ चिच्याउन पर्ने के सक्छ होला के रे बा? हामी त चिच्याएर त खक्रक्कै हुन्छ के रे पेट बा। Guys triple please come on, 2000 भ्युवरको power के 5000 पनि लिन सकिँदैन गाइस। उताको डान्स हेर्ने भने पेलिदिनुहोस् त, भस्काइदिनुहोस् त। होइन, उताको डान्स हेर्ने भने भस्काइदिए हुन्छ होला। सुन्नु त मेरो कुरो, यो लास्ट गर्छु ल। मलाई एकजना दिदीले एउटा के बिग म्याच छ भाइ, यसो अलिकति भन्नुभएको है। है अहिले आउँछु।
ए, तपाईँ त्यो उसकोमा जानुला प्लेनकोमा?
कहाँ पिलेनु
खोइ उ त्यो अघि अमित दाईले भनेको प्लेनको म्याच छ अरे, जान्छु एउटा चरा खेलेर आउँछु भन्दै हुनुहुन्थ्यो।
को प्लेन हो?
42,000को। के थाहा, फेरि आउनु है त।
खै मैले गाइज welcome back. हत्तेरीमा टक्क 1900 भ्युरमा 13वटा रोज पनि पुरा नहुने के हो यो? होइन सबले नाम त्यति मात्रै हेर्नु भएको छ यार। अदा नाम छ के सबैको मन जित्छ के रे बा? होइन कस्तोसँग बिहे हुने हो? अदाले बिहे गरेपछि त मान्छेले तेरो श्रीमानले के गर्छ भन्दा पश्चाताप भन्छ होला नै। मतलब राम्री छ के रे बा, सबैले आँखा झिम्काउँछ धर्म।
होइन, सिर्फ बाजेलाई है गाइज।
हत्तेरीमा टक्क मलाई किन झिम्काउनु परेको छैन होला? हाम्रो घरमा बुढी छ के? सुन्नुहोस् त मेरो कुरो।
भइरहोस्,
हामीले होइन हाम्रो घरमा बुढी छ होला।
होस् होस्
हजुर
होस् के होस्,
गाइज ट्रिपल छ 5K पेलन त गाइज। लु लु उताको ला गाइज, उताको ला पेलन त लु गाइज।
चल्छ नेपालमा, चल्छ नेपालमा, चल्छ।
गाइज साथीहरू मेरा मित्र गाइज ट्रिपल छ ओके। मेरा 2000। ओहो सुनिलजी गाइज ट्रिपलमा गाइज 5K पेलन त गाइज। उताको पनिस पनि हेर्ने हो भने let's go मेरा मित्र। ट्रिपल खुलेको छ बाबा। कोहीसँग बुस्टिङ छ भने लगाइदिए पनि हुने बाबा। होइन ग्यारे छौ र टल्ला लै टल्ला गरे साइना लौ त्रिपललाई पेला बा।
मान्छेले 3वटा 4वटा 7वटासम्म बिहा गरेर बसेर तपाईँले चाहिँ अब दुईटा नि गर्नु नहुने। भाउजूलाई भन्नु त्यहाँ।
सातवटा बिहा गर्ने फटेरीमा टकाउ सातवटा बुढीको पोइ कुना बस्यो है।
अँ
हामीलाई चाहिएको छैन होला सातवटा। गाइज 5K एउटै बुढी सम्हाल्न गाह्रो भएको बेलामा सातवटा मैले कहाँ बिहा गर्ने हो बाबा?
दुईटा त भनौँ न, दुईटा।
एउटै बुढी गएर टाउको खाइरहेको छ। मैले सातवटा बिहा गरेर मैले टाउकामा राख्ने कि कहाँ राखौँ मैले? गाह्रो छ बाबा। त्यही भएर गाइज 2000 मेरा मित्रहरू let's go.
मलाई मात्रै, मलाई मात्रै है, मलाई मात्रै माया गर्ने के, अरूलाई नगर्नु।
हजुर के तेरीमा टक्क यार। होइन तिमीलाई मुया गर्ने मान्छे थुप्रै छन् के अरे? नाम्री छौ के अरे, च्वाक छौ होइन? सिङ्गल सिङ्गल केटा तिम्रो लागि त बाई पङ्खी घोडा चढाउँछ केटाहरू त। के सोच्या?
हेर्नु त गाइज के भनेको, अबदेखि म भन्दिनँ।
तिम्रो लागि त बाई पङ्खी घोडा चढाउँछ केटाहरू यहाँ। ह्यान्डसम ह्यान्डसम केटाहरू तिम्रो लागि रेडी भएर बस्छ।
घोडा ऊ साइकल चाहिँ लिएर आउला घोडा रे।
साइकल होइन के साइकल चढ्ने ठुलो हत्तेरीमा टक्क यार। साइकल चढ्ने भनेर साइकल चढ्ने केटा भनेर हेर्न पाऊ के? गोरु चढ्ने शिवजीले पार्वतीले पट्टाएको इतिहास साँच्ची छ यार।
ए अँ त्यो त हो, सरी सरी।
हो किन भन्नुहोस् त?
हो,
होइन अब कृष्णले बाँसुरी बजाएर 1600 गोपिन पट्टाएको र मैले बाँसुरी बजाएर मेरो गर्लफ्रेन्डको बाउले मलाई किन लहटे के? मैले बुझिनँ यार। भन्नुहोस् त, मैले बुझिनँ के? कृष्णले बाँसुरी बजाउँदाखेरि 1600 गोपिन पट्टिने, मैले बाँसुरी बजाउँदाखेरि भगवान् गर्लफ्रेन्डको बाउले पनि मलाई लहट्ने किन? सच काइन्ड अफ डिस्क्राइमिनेसन। यो विभेद किन, के का लागि?
यो सोचेर म भन्छु।
सुनिलजी धन्यवाद छ, बुस्टिङ परेको छ। ल आधा एकजना उसले भन्नुभयो, म जान्छु ल, अहिले आउँछु ल गाइज, बाई ल गाइज ल।
ल ल।